भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज यो भिडियोमा म कुन आइपिओहरू तुरन्तै रिसेन्टली खुल्ने क्रममा रहेको छ, साथै कुन राइट सेयरहरू, म्युचुअल फन्ड, डेबेन्चर अर्थात् ऋण पत्रहरू कुन आउने क्रममा रहेको छ र अक्सन सेयर अर्थात् लिलामी सेयर अहिले कुन कम्पनीको लिलामी सेयर खुलेको छ नेपाली सेयर बजारमा, त्यसको बारेमा पनि जानकारी गराउनेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। सुरुमा रहेको छ प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ अब आउने लेटेस्ट आइपिओ हुनेछ र भर्खरै हामीले सानिमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ एप्लाई गरेका थियौँ भने इन्सुरेन्स कम्पनीको धेरै आइपिओहरू नेपाली सेयर बजारमा रहेको छ आउने क्रममा। र प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको जम्मा 60 लाख किता प्राथमिक सेयर निष्कासन हुनेछ र यो 60 करोड रुपियाँको आइपिओ हुनेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ तेह्रथुम पावर कम्पनी लिमिटेड। यो हाइड्रो पावर कम्पनी हो र हाइड्रो पावरको केसमा अहिले धेरै हाइड्रो पावर कम्पनीहरू आइपिओ ल्याउने तयारीमा रहेको छ र हाइड्रो पावर कम्पनीको आइपिओ पहिला अनसब्सक्राइब भएर जान्थ्यो भने अहिले हाइड्रो पावरको पर्फर्मेन्स राम्रो भएको कारण अब आउने हाइड्रो पावरका आइपिओहरू पनि सब्सक्राइब भएर जाने ठुलो सम्भावना रहेको छ र हाइड्रो पावर कम्पनीको सेयर प्राइस पनि नेपाली सेयर बजारमा राम्रै बढेको अवस्था छ। तसर्थ हाइड्रो पावर कम्पनीमा पनि अब आइपिओ एप्लाई गर्दाखेरि उचित देखिन्छ। र तेह्रथुम पावर कम्पनी लिमिटेडको केसमा जम्मा 12 लाख किता प्राथमिक सेयर निष्कासन खुल्न गइरहेको छ र यो जम्मा 12 करोड रुपियाँको लागि आइपिओ हुनेछ। त्यसै गरी अर्को रहेको छ सिंगती हाइड्रो एनर्जी लिमिटेड र सिंगती हाइड्रो एनर्जी लिमिटेडमा जम्मा 43,50,000 किता आइपिओ खुल्नेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ इमर्जिङ नेपाल लिमिटेड र इमर्जिङ नेपाल लिमिटेडको जम्मा 5 लाख किता आइपिओ खुल्नेछ। अर्को कम्पनी पनि हाइड्रो पावर कम्पनी नै रहेको छ green life hydro power limited र ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको जम्मा 34,96,400 किता आइपिओ खुल्नेछ। त्यसै गरी धेरै कम्पनीको राइट सेयर आउने क्रममा रहेको छ र अब लेटेस्ट आउने राइट सेयरहरूमा Hydro Electricity Investment and Development Company Limited HIDCL को रहेको छ र HIDCL को 1:1 को रेसियोमा राइट सेयर खुल्नेछ र HIDCL को जम्मा 11 करोड किताको राइट सेयर खुल्नेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ एनगडी ग्रुप पावर लिमिटेड र एनगडी ग्रुप पावर लिमिटेडको 10:3 को रेसियोमा राइट सेयर खुल्दैछ। अर्थात् तपाईँसँग 10 किता छ भने 3 किता एप्लाई गर्न सक्नुहुन्छ। Hydro Electricity and Development Company लिमिटेडको केसमा 100% राइट सेयर खुल्या हो। त्यसै गरी वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको केसमा 1:1 अर्थात् 100% राइट सेयर खुल्या छ। 100 किता छ भने 100 किता नै सेयर एप्लाई गर्न सक्नुहुन्छ र वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले 25,51,500 किता राइट सेयर खुल्न गइरहेको छ। त्यसै गरी अर्को संस्था लघुवित्त संस्था रहेको छ सिभिल लघुवित्त संस्था लिमिटेड 1:1 अर्थात् 100% राइट सेयर खुल्न गइरहेको छ। अर्थात् तपाईँसँग 100 किता सिभिल लघुवित्त संस्थाको सेयर छ भने 100 किता नै राइट सेयर एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तीनवटा म्युचुअल फन्ड कम्पनी नेपाली सेयर बजारमा आउने क्रममा रहेको छ। सुरुमा रहेको छ NIC Asia dynamic डेभ फन्ड र यसको जम्मा 5 करोड किता आइपिओ खुल्नेछ र यसको इस्यु म्यानेजरमा NIC Asia capital limited रहेको छ। त्यसै गरी अर्को म्युचुअल फन्ड रहेको छ ग्लोबल IME balance fund 1 र यसको जम्मा 12 करोड किता आइपिओ निष्कासन हुनेछ र यसको इस्यु म्यानेजरमा ग्लोबल IME capital limited रहेको छ। त्यसै गरी अर्को म्युचुअल फन्ड रहेको छ सानिमा लार्ज क्याप फन्ड। यो म्युचुअल फन्डको 10 करोड किता आइपिओ खुल्नेछ र यसको इस्यु म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। एउटा माग गर्नुपर्ने कुरा के हो भने म्युचुअल फन्डमा तपाईँले प्रति किता 10 रुपियाँको दरले एप्लाई गर्न सक्नुहुन्छ। तसर्थ 1000 रुपियाँको सेयर खरिद गर्ने भने तपाईँले 100 किता म्युचुअल फन्डको सेयर खरिद गर्न सक्नुहुन्छ र यो अन्य आइपिओहरूभन्दा सस्तो हुन्छ। अर्को बेनिफिट म्युचुअल फन्डमा एप्लाई गर्दाखेरि के हुन्छ भने म्युचुअल फन्डमा तपाईँले लगानी गरिसकेपछि म्युचुअल फन्डले तपाईको लगानीलाई विभिन्न कम्पनीहरूमा इन्भेस्टमेन्ट गरिदिन्छ र म्युचुअल फन्ड कम्पनी सञ्चालन गर्नको लागि र राम्रो प्रफिट होस् त्यसको लागि म्युचुअल फन्ड कम्पनीले फन्ड म्यानेजर हायर गरेको हुन्छ। फन्ड म्यानेजर भनेको फाइनेन्सियल एक्सपर्टहरू हुन् जसलाई चाहिँ कुन क्षेत्रमा लगानी गर्दाखेरि राम्रो प्रतिफल आउन सक्छ भन्ने ज्ञान हुन्छ। तसर्थ यस्ता व्यक्ति जसलाई चाहिँ सेयर बजारबारे धेरै नलेज छैन, जो चाहिँ रिस्क लिन चाहनुहुन्न, उहाँहरू म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। तर अर्को नोट डाउन गर्नुपर्ने कुरा के भने जस्तो अन्य स्टकले बेनिफिट र रिटर्न दिन्छ, बोनस र डिभिडेन्ड दिन्छ, नेपालको केसमा म्युचुअल फन्ड कम्पनीहरूले राम्रो बोनस राम्रो डिभिडेन्ड दिएको अवस्था देखिँदैन। र म्युचुअल फन्डको बोनस र डिभिडेन्डको कुरा गर्दाखेरि युजुअली म्युचुअल फन्डले क्यास डिभिडेन्ड नै दिने गर्छ र क्यास डिभिडेन्डको डाटा हेर्ने हो भने सिङ्गल डिजिटमा नेपालको म्युचुअल फन्ड कम्पनीहरूले युजुअली 5%देखि 8%, 10%सम्म यसको डिभिडेन्ड रहेको छ। त्यसै गरी नेपाली सेयर बजारमा धेरै ऋणपत्रहरू खुलिसके र अब धेरै ऋणपत्र आउने क्रममा पनि रहेको छ। र ऋणपत्रमा तपाईहरू यदि एप्लाई गर्नुहुन्छ भने नोट डाउन गर्नुपर्ने कुरा के भने ऋणपत्रको ब्याज कति छ त्यो हेर्नुपर्ने हुन्छ र जुन ऋणपत्रको ब्याज धेरै छ त्यस्तो ऋणपत्रमा तपाईले आवेदन गर्नुभयो भने तपाईले राम्रो ब्याज प्राप्त गर्नुहुन्छ र तपाईलाई राम्रो मुनाफा हुन्छ। र ऋणपत्र कम्पेरिटिभली अन्य स्टकमा लगानी गर्नुभन्दा यो सेफ हुन्छ र यसको इन्ट्रेस्ट रेट पनि राम्रो छ। र नेपालको कन्टेक्स्टमा ऋणपत्रहरूले पनि 10%देखि 11%, 12%सम्म ब्याज दिने गरेको छ। र अहिले लिक्विडिटी हाई भएको कारण वाणिज्य ब्याङ्कहरूले राम्रो इन्ट्रेस्ट दिन सकेको छैन आफ्ना इन्भेस्टरहरूलाई फिक्स्ड डिपोजिटमा चाहे सेभिङमा। र अहिले नेपालका ब्याङ्कहरूले सिङ्गल डिजिटमा इन्ट्रेस्ट दिइरहेको अवस्था हो। तसर्थ ऋणपत्रमा यदि डबल डिजिटको इन्ट्रेस्ट रेट प्राप्त हुन्छ भने यस्ता व्यक्ति जो चाहिँ ब्याङ्कमा पैसा राख्न रुचाउनुहुन्छ उहाँहरूको लागि ऋणपत्र पनि एउटा गतिलो माध्यम हो आफ्नो लगानी सुरक्षित गर्ने र राम्रो ब्याज प्राप्त गर्ने। र ऋणपत्रको कुरा गर्दाखेरि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बन्ड 2084 आउने क्रममा रहेको छ। 8.5% यसको ब्याज रहेको छ र यसको जम्मा 40 लाख किता ऋणपत्र खुल्नेछ। त्यसैगरी अर्को रहेको छ सिटिजन ब्याङ्क बन्ड 2085 र यसको जम्मा 25 लाख किता ऋणपत्र खुल्नेछ। अर्को ऋणपत्र रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड डेभेन्चर 2083 र यो एभरेस्ट ब्याङ्क लिमिटेड डेभेन्चरमा 10.25% इन्ट्रेस्ट रेट रहेको छ। तसर्थ यो इन्ट्रेस्ट रेट कम्पेरिटिभली हाई छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बन्डको कम्पेरिजनमा र यो ऋणपत्रले जम्मा 10 करोड किता ऋणपत्र इस्यु गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सानिमा डेभेन्चर 2086 र सानिमा डेभेन्चरको केसमा 40 लाख किता ऋणपत्र इस्यु भइरहेको छ। यसले पनि 10.25% ब्याज दिइरहेको छ। त्यसैगरी अर्को ऋणपत्र रहेको छ एनसिसी ऋणपत्र 2086 र नोट डाउन गर्नुपर्ने कुरा के भने यसको इन्ट्रेस्ट रेट कम्पेरिटिभली योभन्दा अगाडि मैले डिस्कस गरेको ऋणपत्रभन्दा धेरै छ, 0.25ले धेरै छ, अर्थात् 10.5% इन्ट्रेस्ट रेट रहेको छ र यो जम्मा 30 लाख किता ऋणपत्र इस्यु हुनेछ। र ऋणपत्र तपाईले खरिद गरिसकेपछि यसलाई दोस्रो बजारमा खरिद बिक्री पनि गर्न सक्नुहुन्छ। र यो ऋणपत्रको म्याद हुन्छ 10 वर्ष, 8 वर्ष, कति वर्ष तोकेको छ। त्यो म्याच्योर भइसकेपछि तपाईले जुन ऋणपत्र खरिद गर्नुभएछ त्यो सामा पाउनुहुन्छ र म्याच्योर नहुन्जेलसम्म तपाईलाई वार्षिक ब्याज दिने गरिन्छ। र भुक्तानीको केसमा कुनै ऋणपत्रले अर्धवार्षिक रूपमा पनि भुक्तानी गर्छ, कुनै ऋणपत्रले वार्षिक रूपमा पनि भुक्तानी गरिरहेको हुन्छ, तर ब्याजको केसमा वार्षिक ब्याज नै दिने प्रचलन रहेको छ। त्यसैगरी केही कम्पनीले लिलामी सेयर पनि खोलेको छ। नागरिक लगानी कोषको CIT 50,000 किताको प्रमोटर सेयर लिलामी भइरहेको छ। यसको ओपन डेट रहेको छ 2020 अक्टोबर 16 देखि 2020 अक्टोबर 30 सम्म यसको म्याद रहेको छ। यसको इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यो अहिले ओपन स्टेटमा छ, एप्लाई गर्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ नेपाल क्लियरिङ हाउस लिमिटेडको प्रमोटर सेयर यो लिलामी भइरहेको छ र यसको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र यसको जम्मा 2,98,080 किता लिलामी भइरहेको छ र यसको ओपन डेट रहेको छ अक्टोबर 6 देखि नोभेम्बर 9 सम्म। त्यसैगरी अर्को कम्पनी रहेको छ सिभिल ब्याङ्क लिमिटेड र यसको पनि प्रमोटर सेयर लिलामी भइरहेको छ र यसको लिलामी सेयर आवेदन दिने म्याद रहेको छ अक्टोबर 2 देखि नोभेम्बर 17 सम्म र यसको इस्यु म्यानेजरमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। र यो अक्सन सेयर अर्थात् लिलामी सेयर तपाईले अनलाइन एप्लाई गर्न सक्नुहुन्न। यो लिलामी सेयर खरिद गर्नको लागि तपाईले सम्बन्धित कम्पनीले तोकेको संस्थामा गएर तपाईले फर्म सङ्कलन गर्नुपर्ने हुन्छ र तोकिएको ढाँचामा फर्म भरेर एप्लाई गर्नुपर्ने हुन्छ र पैसा तपाईले भाउचर भरेर त्यो भाउचर संलग्न गर्नुपर्ने हुन्छ अथवा गुड फर पेमेन्ट चेक तपाईले संलग्न गर्न सक्नुहुन्छ र क्लियरली फर्म भरेर सम्पूर्ण क्राइटेरिया पुर्याएर तपाईले खामभित्र फर्म राख्नुपर्ने हुन्छ र पेमेन्ट गरेको प्रुफ राख्नुपर्ने हुन्छ र खामलाई सिलबन्दी गरेर तपाईले आवेदन दिनुपर्ने हुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.